कानून निर्माण गर्ने देशको सर्वोच्च थलो हो प्रतिनिधि सभा। आइतबार रेस्लिङ रिङ बन्यो। जनताका मुद्दामा बहस गर्न पठाइएका माननीयहरू मर्यादा भुलेर कुर्ची र टेबलमा चढे, मर्यादा पालनको काँध चढेर सभामुखलाई झम्टिन पुगे। आखिर किन भयो संसदमा यो देशकै बेइज्जत गर्ने खालको ताण्डव? किन भिडे सभामुख र प्रतिपक्ष? यो कुनै सडक आन्दोलन होइन, देशको संसद भवनको दृश्य हो, जहाँ जननिर्वाचित प्रतिनिधिहरू मर्यादाको धज्जी उडाउँदै एक अर्कामाथि जाई लागिरहेका थिए। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083लाई पारित गर्ने क्रममा आइतबार संसदभित्र ऐतिहासिक ताण्डव मचियो। विवादको चुरो थियो बल मिचाई र संसदीय प्रक्रियाको उल्लङ्घन। नेपाली कंग्रेस र नेकपा एमाले सहितका प्रतिपक्ष दलले नियमावलीको मस्यौदामाथि परेका 35वटा संशोधन प्रस्तावलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाउनु पर्ने माग गरेका थिए। तर सत्ता पक्षको इसारामा सभामुख अर्यालले प्रतिपक्षलाई पेलेरै सदनमै सिधै निरार्थ पेश गर्ने अडान लिए। सभामुखले रेफ्रीको तटस्थ भूमिका भुलेर सत्ता पक्षको लाहाछाप बन्न खोजेपछि प्रतिपक्षको आक्रोश थामिएन। एमाले सांसद रिङ्गला यादव रोस्टममा कुर्ची नै उचालेर फ्याँक्न तम्सिन् भने सांसदहरू मर्यादा पालकको काँध चढेरै सभामुखको आसनमै पुगेर झम्टिए। संसदमा प्रतिपक्ष मात्र उग्र बनेनन्, सत्तापक्षले समेत संयमता गुमायो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक चौधरी कुर्सीमा उभिएर प्रतिवादमा उत्रिएपछि संसद भवन राजनीतिक बहसको थलो नभई गुण्डागर्दी र शक्ति प्रदर्शनको मैदान बन्यो। हंगामा, धक्कामुक्का र नाराबाजीकै बीच सभामुख अर्यालले मर्यादा पालकको अवैध घेराभित्र लुकेर बहुमतको बलमा नियमावली पारित भएको घोषणा गरिदिए। बहुमतको नाममा प्रतिक्रिया मिचेर प्रतिपक्षलाई पेल्ने सभामुखको शैली र आक्रोशको नाममा संसदभित्रै हात हालाहाल र तोडफोडमा उत्रने माननीयहरूको हरकत दुवै लोकतन्त्रका लागि लज्जास्पद हुन्। देशको सार्वभौमिकता र जनताका जल्दा बल्दा मुद्दा ओझेलमा पारेर संसदलाई नै रेस्लिङ रिङ बनाउने यी दलहरूले देशलाई कता लैजान खोज्दैछन्, जनताले मूल्याङ्कन गर्नेछन्।